82 सालको 6 महिना कति आज 16 गतेको भवानीको प्रसाद आशीर्वाद दिन्छु है।
चप्पल त बाहिर न
केस भएन छोरी।
त्यसरी केस नकाट्नु, ठिक परेको छ यिनीहरू त, राम्रो छ।
ऐश्वर्य
काट्न राख्नु तरिका हुन्छ नि,
गति पाउनु मानुन्छे दुर्जन धनन स्यानी बिहानी भक्त भक्तिनी। मेरो माइली छोरी हिमाल चुली जस्तो चुल्याउनु, गेरा गाँजा जस्तो गाँजिनु, डुबो मौला जस्तो मौलाउनु, पाली खाने हुनु, बाउहरू आमाहरूकोलाई इज्जत
होइन, बाबाकोबाट पनि खिच्नु भनेको।
कसो गरेर खिच्दा हुन्छ?
राख्नु, इज्जत राख्नु, जवाब नगर्नु, राम्रो पढ्नु।
बस्नु न बस्नु।
पढ्यो भने तिमीहरूको लाग्यो, अब पढ्यौन भने त के।
एकछिन।
घाट समुद्र जस्तो हुनु,
के हेरेको
यता उसले त थाल
गहिरो हुनु, बुद्धि अलिक ख्याङ्नु,
के हो त्यो
हिमाल चुली जस्तो बर्फी बल जस्तो तपिरहनु है।
रुन्छु
आशीर्वाद दिन राम्रो
म यता
म छिटो रिसिन्छु है आपा भन्न, त नछुई
पढ्नुपर्छ, रिस चाहिँ नराख्नु। अनि रिस राखेर हुँदैन, रिसका आफू बुद्धि खाएका ज्ञानी हुनु, अरूले बोलाउँदा राम्रो इज्जत इमान
त्यहाँबाट कस्तो आयो? राम्रो आयो? कस्तो आयो त्यहाँबाट? राम्रो आयो?
फोटो
गर्नु, अरू
ए ल ल ल,
डुबो हुलास मौलाउनु, केरा गाँजे जस्तो गाँजिनु,
त्यहाँ नबस्दा त छल्यो।
ओइ भेसै
राम्रो गर्नु, काका बडाबाउको आदर गर्नु।
गर्नेछस्।
पैसा अगाडि गर्नु थालिसक्यो त्यसले।
पैसा त अगाडि नानीहरू त
ए
कति दिन आएको त बाबा हो। राम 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 राम। आशीर्वाद पो दिने हो त, यसरी पैसा दिएर सकिन्छ?
सकिएन हजुर, सकिएन।
ज्वाइँसँग अब छिटै दिइहाल्नुपर्छ।
भिडियो क्या
एउटा हड्डीको टक्रक्क हो नि त।
टक्रक्कै हो, ज्वाइँसँग नआइ त के।
ओइ छोरी ज्ञानी हौ, आज म रक्सी खाएर बसिरहेको छु, तिमीबाट भनाइमा त्यही छ मेरो।
हो ल भाग्यमानी हुनु है।
ल हमरे नसुते श्रीन्छ दशरथे शत्रु छुँदा गरी हैसुरजे लोगोते गते तपाउन मानुन्छे दुर्जन धनम सेनी बिहानी भक्ता भक्तिनी।
डगिसकेको कुन त्यो नुमा कता गयो?
हिमाल चुली जस्तो चुली हुनु, सात समुद्र जस्तो गहिरो हुनु, ज्ञानी हुनु, पढ्नु चाहिँ नछोड्नु, नसुत्नु।
हस् भन्छ छैन बाउलाई
अलिअलि त सुत्नु पऱ्यो नि।
अनि
साधना सुत्छ अब
अँ साइकल ओसर पऱ्यो क्या।
तर हाम्रो साइनी छोरी त ज्ञानी पनि छ, जवाब गर्दैन, त्यति चाहिँ गहिरो हुनु, हवस् गर्न सक्दैन।
यसो गरेर साइनी हस्, यो गरेर साइनी हस् गर्दा मर्नु
साइली त
उसको बोली नै मिठो क्या,
सात
मपति गइगयो नि त।
उसको बोली नै मिठो।
हो,
साइली त मपति झ्याप्पै गएको छ।
हो हो क्या हो।
समुद्र जस्तो समुद्र हुनु, ज्ञानी हुनु, बाबुबाजेलाई आदर गर्नु, बाउ आमाको इज्जत राख्नु, काका काकीको इज्जत राख्नु, हिमाल चुली जस्तो चुली हुनु,
एकान्छ यसो गर हस् सकाँदा हिँडिहाल्छ, प्रेजम खिच्दा रिसिन मर्नु गरेर पनि हिँडिहाल्छ। यो त आमामा हप्तालाई पनि चुपचाप।
मान्छे घिउ छ नि।
डुबा मौला जस्तो मौलाउनु,
अब तिमीसँगै अनिसमा कुसुमसँग बस्नुपर्छ अनि
त्यस्तै मान्छे राम्रो रहेछ क्या,
केरा गाँजे जस्तो गाँजिनु, बर्फी बल जस्तो
भरे
नराम्रो बोल्ने मान्छे
टपी खानु है।
बोल्ने
साइले ज्ञानी हुनु, जवाब भने कहिले गर्दैनस् पनि, त ज्ञानी पनि छस्, पछि कसो गर्छस्,
बाउसँग लान्छ त्यो अब डम्बरी
त्यसो नभन्नु।
पछि त एकैचोटि ट्राफिकमा नाम निकालिहाल्छ नि।
अलिक पर्दैन बाबा।
आए
ल भाग्यमानी है।
धेर टल्क्यो कि।
हस् बाबा भन्छ छैन,
अब नुमा चाहिँ आइज।
झर्देऊ नि छोरीलाई भयो नि मसँग
ए जमरा पक्रिन्छस् र नि त। यो खालको प्यान्ट चाहिँ म पनि किन्छु अलिक। आमामा यो कहिले लाएर छ भने आमामा यो
राम्रो साह्रो घरमा
गिड्याएको भए हुन्थ्यो।
मम्मीले जाऊ पहिला
मम्मी बाबालाई ढोक गुन्द्रुक तँलाई।
मलाई ढोकिसकेको।
मलाई नपात के गर्ने है ठुलो।
मेरो केस चाहिँ अलिक उता उता लैजा है।
हस् बाबा भन्छ।
सानो है।
अब
दिन्छ दशरथी शत्रु
हाबिल दाइ आइसक है, ढोक्नु यतातिर
आइसुरजे लगते गतिस्त तपाउनु मानिन्छ दुर्जन धनन शनि अनि
बस्नु यहाँ।
कान्ति छोरी हिमाल चुली चुली हुनु, बर्फी टपी खानु हुनु, ओ
एक त सानो फोटो खिचेछ हाम्रो रुबिनेले एमाले।
सानो धेरै धेरै बियाएको रहेछ नि त एक बाइक त।
केरा जस्तो गाजिनु, धुपो मौला जस्तो मौलाउनु, ज्ञानी हुनु, पढ्नु चाहिँ बल गर। अहिलेको जमानामा नपढी त कामै छैन। ज्ञानी छ मेरो छोरी, झन् झनै आमा जस्तै अलिक रिसा त रिसा छ क्या,
हस् भन्नु छैन, पानी भन्नुपर्छ, घाँस काट्नुपर्छ।
यो सानो त्यस्तो छ र, सानो पनि कडै छ।
अँ बाउ पनि गएको। यो त लात्ती हाल्छ यस्तो होइन, उफ्री पो हाल्दैन लात्तीले, उफ्री उफ्री हान्छ नानाहरूले,
तर यो ज्ञानी पानी भरेर खुवाउँछ। पछिसम्म पाल्ने छोरी मेरो यही हो, भात पकाउने यही हो, ज्ञानी
भात पकाएर खुवाउँछ।
एन्चिमा एन्चिमा
छ है। भाग्यमानी हुनु ल।
हस् भन खोइ,
हस् भन।
खै टाउकोमा लाग्यो
नातिनी त लास्टमा त नातिनी त
म त छिटो पो रुन्छु पो फेरि।
यहाँ आटो ल।
रुँदैन मेरो छोरी, ज्ञानी छ।
मैले यतिकै ठिक्क राखेको थिएँ मिलाएर होइन।
उहाँ बोका छ नि म छोरीको यस्तो। अब अनि बेला कुसुम आउनुपर्छ होला, छोराले
अब उसलाई
हजुर
होइन।
कुन
यहाँ छु।
नातिनी त लास्टमा होइन र?
हँ?
लास्टमा होइन र?
लास्टमा अब अनेसमालाई लगाइदिन्छु अनि कुसुमलाई लगाइदिन्छु।
ए मेरो है भाग्य भन्ने हो ठुलो ल।
छोरी छुरी खाली
मेरो कान्छी छोरी ल्याइदिएको।
हाँस।
हाँस मेरो
अलिक हाँस न, रुनु अलिक जस्तो अनुहार नगर। यता हेर।
मेरो नातिमालाई म हे मलको छोरीलाई म आशीर्वाद दिन्छु है।
ए लु भाग्यमानी हुनु, म त देखिनँ पो।
है हस्।
साइल दाइ
तल तल राख्नु।
लोगति गति
हो त्यति।
सधैँ त्यहाँ ढोकिराख्नु बगल त छोरा न भाप्दैन रहेछ चाचु।
दुर्जन हिमाल चुली जस्तो चुली हुनु, सात समुद्र जस्तो गहिरो हुनु,
रुमाल पनि रहेछ नि त उता साइडमा।
रुमाले छिमेर नमेट्नु त्यहाँ।
हो र भन्न।
काका बाउहरूलाई बाजेहरूलाई मानी खाने हुनु, ज्ञानी हुनु है। ल हस् भन, ज्ञानी छ मेरो नातिमा। केरा गाँजे जस्तो गाँजिनु, दुगो मुला जस्तो मौलाउनु। कुत्रुक्यामा कति छ नातिमा पैसा? म भोलि बियर खान्छु है। ल भयो।
हस् भन न।
त्यसो भन्दा नि पैसा पाइनछ है आज अब।
जमरा मात्रै।
भाग्यमानी छ।
यसो कुरा मिलाउन, बियर खाना त म दिँदिनँ पैसा बाजेलाई भन न।
ल भाग्यमानी, उठ उठेर।
गोकुलाई त्यहाँबाट जाऊ आउनुहोस् न।
यता भाग्य भन्ने है ठुलो ठुलो
अनेसमा आइज लु मेरो ठुली छोरीलाई।
लु लु
ठुलो ल मेरो नातिनी।
साइला काका, साइला काका, साइला साइला यहाँ ए यहाँ
ऊ अङ्कललाई कोकुलाई अनि अङ्कललाई कोकुलाई पहिले कोकुलाई
हुन्छ हुन्छ। ए लु
अनेसमा
कुसुम आऊ यहाँ।
है
कुसुम
ल मेरो
है
एकछिनसँग आऊ नानीसँग।
लाल कुमारको छोरी, मेरो ठुली छोरीलाई आशीर्वाद दिन्छु ल
ढोका त डरै पऱ्यो
अब एउटा अर्को छ, अर्को यता अर्कोमा छोरी, यता
है। है ल यता सिधा
मासतिर बस।
यता अर्कोमा छोरी।
गर, सिधा गर।
अनि अनुष्मा फुपू
ल ल
नानी आऊ
ल अनुष्मा फुपूलाई एकछिनमा, अनुष्मा फुपूलाई एकछिनमा।
त्यहाँबाट निस्किनुहोस् सर।
नहेर अर्कोमा छोरी।
पर्दैन नपर्दैन।
हिमाल चुली जस्तो चुली हुनु, सात समुद्र जस्तो गहिरो हुनु, धुपो मौला जस्तो मौलाउनु, बर्फी जस्तो तपी खानु है।
यता बस ल, ऊ
गाली गऱ्यो भने रिस नगर्नु है।
केसरी ओढेको हेर न तैँले, केसरी नयाँ केसरी आएको छ अरे होइन होइन।
मेरो टिप्पा यस्तै छ, फटा छ, गन्या नि हिँड्ने ल। भाग्यमानी छ मेरो छोरी है। बाबाआमालाई मानी खाने हुनु है। हस् भन, ज्ञानी हुनु है। ल भाग्यमानी छ मेरो छोरी।
त्यतिकै बस है, यता हेर।
राखेको खानाहरू पऱ्यो के अन्त छैन केसरी
अनुष्मा फोटो खिच्ने ल, अनुहार बिगार्ने यस्तो रे।
उठ,
टिप्पाले हेर दा, हेर हेर फोटो खिच्छ अरे।
यहाँ
भाग्यमानी हुनु है।
चल्दैन कि
कुसुम कुसुम
ठुलो ठुलो छोरी धेरै ज्ञानी हुनु।
लु त्यो कतिखेर पुगेको पर राति चला।
कुसुम
अघि
मेरो बोला म पनि ढोक्देऊ पहिले
कुसुम
मम्मी मम्मी पहिले
अनि पो आउनु।
के छ?
लु हो भाग्यमानी हुने छोरी।
साह्रै मेरो ज्ञानी छ। अलिक पर आइज।
ल बस। ऊ दाइलाई ढोक, दाइहरूलाई तिमीलाई
ल म आशीर्वाद दिन्छु ल।
साइलालाई पहिले।
नसुते सिरिन्छ
नानाहरू सबै ढोक बानी बस सबैलाई खुट्टा मिलाऊ है छोरी। ओइ
हिमाल चुली जस्तो चुली हुनु, सात समुद्र जस्तो गहिरो हुनु,
ल ल ल हाल हाल ल ल।
नुमालाई
बर्फी जस्तो धुपो मौला जस्तो मौलाउनु, रिस नगर्नु ल।
कता गएर उकालो कहाँबाट छिरेको माथिमा खोताको हेरेर आज।
हस् भन, यस्तै छ, टिप्पाले गाली गर्दा पनि नरिसिनु।
ए रुवाबास भयो राजा, यो त एकैछिनमै
अनि भाग्यमानी छ मेरो छोरी। म कहिलेकाहीँ जिस्क्याउँछु नि तिमीलाई, हो कि होइन?
रुवाबास भयो झन्डै मेरो राजा।
अब रिस नगर्नु है।
यहाँ ल्यान साइली नजिक बसेर हेर्न, यहाँ हेरौँ न।
हस् भन, अलि सिधा गर त, यसो यसो गर त।
राखीहरू न राखी टिका बजाएर भन।
मार्ने रहेछ नि त यिनीहरूले बिचरा।
एक्कापट्टि फोड्या भयो यहाँ।
ठुलो बनाउँदैछ कि
कुसुमको चाहिँ राम्रो फोटो आयो। अनुहार बिगारेको र।
सिकने
साइलाको निन्द्रा कोच पचाङै यही हो आज।
ल
होइन, मेरो निन्द्रा पुगिसकेको थियो।
नभए त उठ्दैन थियो साइला।
उठ,
राखी।
के मान्यो ल अब लैजा।
ल मैले मेरो फोटो।